सबैजनालाई नमस्कार। यो ज्ञानकुञ्ज इङ्ग्लिस स्कुलको यो सवालमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु र मैले बिना कुनै औपचारिकता आफ्ना कुराहरू सरसर्ती यहाँहरूसँग राख्नेछु। हामीले यो खालको विषयवस्तुमा यति धेरै प्रायोरिटीमा राखेर, प्राथमिकतामा राखेर किन कुरा गरिरहेका छौँ भन्ने खालको प्रश्न यहाँहरूलाई पक्कै पनि सुरुवातीदेखि नै लागेको हुन सक्छ। आज लगभग लगभग गैंडाकोटका सम्पूर्ण प्रबुद्ध व्यक्तिहरू यहाँ आमन्त्रित हुनुहुन्छ र हामीले केही कुराहरू यहाँहरूलाई बताउन, छलफल गर्न चाहिरहेका छौँ। यो किन गरिएको हो भन्ने कुरा, एउटा मोबाइल चलाउने कुरा, एउटा व्यक्तिले दुईटा हातले आफूले समाएर आफ्ना दुईवटा आँखाले हेरिरहेको कुरालाई हामी यति धेरैजना मान्छे बसेर छलफल गर्नुपर्ने विषय हो। त्यो वैयक्तिक विषय थियो होला नि, हामीले छलफल गर्नुपर्ने विषय हो। हामी यति धेरै मान्छे बसेर छलफल गर्दैछौँ भनेदेखि यो एउटा सामाजिक विषय हो कि होइन? अब मोबाइल र मोबाइल जन्य यसका प्रभावहरूका बारेमा हामी खुलेर छलफल गरेनौँ भने अब यो एउटा वैयक्तिक विषय, एकजना मान्छेले।
यस कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका उपप्रमुख आदरणीय शान्ति कोइरालाज्यूलाई आजको यो विशेष कार्यक्रमको प्रमुख आतिथ्यताको लागि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रस्तुतिकरणलाई कन्टिन्युस गर्नुको लागि अनुरोध।
धन्यवाद सर। मैले अघि भर्खरै भने यो वैयक्तिक विषयबाट एउटा सामाजिक विषय, यो एउटा कानुनी विषय बनिसकेको छ भन्ने हाम्रो दलिल छ र त्यसका लागि हामीले आजको कार्यक्रम आयोजना गरेका हौँ। यहाँहरू सबैजना पाल्नु भएको छ। फेरि एकपटक म यहाँहरू सबैजनालाई यो कार्यक्रममा स्वागत गर्छु र आफ्ना कुरा राख्दछु। अहिले हामीले एउटा विद्यालयको शिक्षकको रूपमा, प्रशासकको रूपमा के देखिरहेका छौँ भने हाम्रो अवस्था के छ भने बच्चाहरू, बाबु नानीहरू असुरक्षित हुँदै जानुभएको छ। सुरक्षा सबैभन्दा पहिला आउँछ, सेफ्टी is first. असुरक्षित हुन थाल्नु भएको छ त्यो मोबाइलका कारणले वा मोबाइलमा अनलाइन गेमिङका कारणले। हामीलाई के लाग्छ भने हामीले आज जे जे कुराहरू राख्दैछौँ ती तथ्यमा आधारित छन्, अध्ययनमा आधारित छन् र हाम्रो अवलोकनमा आधारित छन्। र हामी चाहन्छौँ हामी आज यो हलबाट निस्कँदै गर्दा हामीले एउटा गोल सेट गर्नेछौँ, एउटा प्रतिबद्धता आफ्ना लागि र हाम्रा बाबु नानीहरूका लागि, ती हाम्रै छोराछोरी वा समाजका छोराछोरीका लागि एउटा उद्देश्य, प्रष्ट उद्देश्य बनाएर निस्कनेछौँ र त्यसैका लागि आज हामी यो कार्यक्रममा सँगसँगै छौँ। म एउटा शिक्षक हुँ। एउटा कक्षामा गइसके पछाडि मैले 40 मिनटदेखि 1 घन्टासम्मका विभिन्न कक्षाहरू पढाउँछु। मैले पढाउन थालेको धेरै वर्ष भएको छैन, म धेरै अनुभवी मान्छे होइन, तर मैले शिक्षण सुरु गर्दाको बखत र अहिले शिक्षकको रूपमा मेरा कक्षा कोठाको प्रक्रिया, पद्धति र तौर तरिका फेरिएको छ। म न त्यही पहिलाको जस्तै शिक्षक छु, न मेरा विद्यार्थीहरू पहिलेका जस्ता विद्यार्थीहरू छन् र यो तथ्य मैले अनुभूत गरेको छु, यो मेरो अनुभव हो। अहिले मेरा बाबु नानीहरू मेरो कक्षामा पढ्दै गर्दाखेरि पहिला जसरी लामो समयसम्म तपाईँहरूले मेरो कुरा सुनिरहनु भएको छ, मैले यो देखेको छु यहाँबाट, त्यसरी सुन्न सक्नुहुन्न। उहाँहरू एकदम छोटो समयमै ध्यान भङ्ग भइसक्छ। मैले पहिला जसरी सजिलोसँग कक्षा कोठा लिन सक्न छोडेको छु। मैले यो कुरा हजुरहरूलाई बताउन खोजेको आज। मेरो कक्षा कोठामा शान्तपूर्वक बाबु नानीहरूले मेरा कुरा सुन्ने, छलफल गर्ने त्यो धेरै कम हुन थालेको छ। हल्लाको अवस्था, ध्यान भङ्ग हुने अवस्था धेरै बढेको छ र मैले आफूलाई कहिलेकाहीँ एउटा शिक्षकको रूपमा साँच्चीकै थाकेको अनुभूत गर्छु कि बाबु नानीहरूलाई मैले शिक्षकको रूपमा आफ्नो प्रस्तुति दिन नसकिरहेको अनुभूत गर्छु। त्यति मात्रै नभएर म एउटा शिक्षकको रूपमा धेरै पटक मेरै कक्षाका बाबु नानीहरूबाट अपमानित हुन थालेको छु। गर्दै मैले मान सम्मान दिँदा दिँदै धेरै पटक म बाबु नानीहरूबाटै अपमानित भएको छु र त्यो मेरो एउटा अनुभव मात्रै नभएर मेरा सम्पूर्ण शिक्षक साथीहरूको अनुभूति हो। र तथ्यले हामीले अध्ययन गरेको हाम्रो अनुभवले के भन्छ भने योमा धेरै जसो दोष गएर लामो समयको मोबाइलको सँगको सङ्गत, र अनलाइन गेमिङ बनेको हामीले अनुभूत गर्न थालेका छौँ। म हजुरहरूलाई एउटा कक्षा कोठाको मेरो अब्जर्भेसन हजुरहरूलाई सेयर गर्न चाहन्छु। कुनै एउटा कक्षा कोठामा यो बाबुहरूको सङ्ख्या हो, 62 जना बाबुहरू तीनवटा सेक्सनमा गरेर हुनुहुन्छ, 62 जना। उहाँहरूको उमेर समूह 11 देखि 12 छ। 62 जना बाबु नानीहरूको बाबुहरूको सङ्ख्यामा हेर्दै जाँदाखेरि र मैले सोधखोज गर्दै जाँदा के भेटेको छु भने 23 जना बाबुहरू हेभिली मोबाइलमा गेम खेल्नुहुन्छ। 23 जना, त्यो प्रतिशतमा हेर्दाखेरि 37% लगभग हुन आउँछ। त्यो भनेको एक तिहाईभन्दा बढी। र उहाँहरू सबैजसो डिस्ट्रप्टिभ हुनुहुन्छ। अघि मैले मेरा वेदनाहरू शिक्षकको रूपमा तपाईँहरूलाई पोखेँ, त्यो वेदना क्रिएट गर्नमा मूलत उहाँहरूले भूमिका खेल्नुहुन्छ। र उहाँहरूको मेरो अनुभवले के भनेको छ भने 2.5 घन्टादेखि एक तिहाई मेरा कक्षाका बाबु नानी बाबुहरूसँग प्रोपर रेस्ट छैन, उहाँहरू आराम गर्नुहुन्न। अघि मनोवादमा भनिए चाहिँ खान रुच्न छोडेको छ र उहाँहरूको सम्पूर्ण जीवन र अन्तर्क्रिया, सामाजिक अन्तर्क्रिया, पारिवारिक अन्तर्क्रिया मोबाइल र मोबाइल गेमले पूर्ण रूपमा रिप्लेस गरेको छ ती 23 जना बाबुहरूलाई। त्यति मात्रै होइन, उहाँहरू गेममा मात्रै हुनुहुन्न। मैले अघि नै सुरुवातीमा भने हजुरहरूसँग कि यो एकजना व्यक्तिले यसरी दुईटा हातले मोबाइल समाएर गेम खेलिरहेको विषयवस्तु छैन मात्रै छैन। यहाँनिर हामीले के के भेटेका छौँ भन्ने कुरा साँच्चै भन्दा हृदय विदारक र भयावह लागेको छ। त्यसर्थ पनि हामी भेला भएका हौँ। पेरेन्ट्सले हेर्दा, मूलतः अभिभावकले, शिक्षक हामीले हेर्दा सर्फेसमा यो माथि आइसबर्ग भन्छ नि, सानो भाग चाहिँ स्क्रिन हेरेको छ, मोबाइल धेरै चलाएको छ कि बच्चाले। तर हेर्दै जानुभयो भने गेमहरूमा आइडी भन्ने हुन्छ, त्यो आइडी किनबेच हुन्छ। बाबु नानीहरू आर्थिक बाबुहरू, मूलतः बाबुहरू आर्थिक कारोबार गर्नुहुन्छ, किनबेच हुन्छ, त्यो साथी साथी बिच हुन्छ, विद्यालयको कक्षा कोठा भित्रै हुन्छ, समाजमा हुन्छ, एउटा विद्यालयको विद्यार्थी र अर्को विद्यालयको विद्यार्थीको बिचमा हुन्छ र कहीँ पनि नपढ्ने साँच्चै भन्दाखेरि लोकल गुन्डाहरूसँग पनि हुन्छ र त्यसरी किनबेच भइरहेको हामीले भेटेका छौँ। र त्यही 23 जना विद्यार्थीलाई हेर्दाखेरि मैले कति भेटाएको छु भने एक महिनामा रु 300 देखि रु 8000सम्म पेरेन्टको बिना कुनै सूचना त्यो विद्यार्थीले एक महिनामा खर्च गरेको छ र 65,000सम्म एउटा विद्यार्थीले कारोबार गरेको मैले भेटेको छु। ती बच्चा फेरि सम्झाएँ, जम्मा 12 वर्ष छन्, 11 वा 12 वर्षका, यिनीहरूबाट त्यो काम हुन्छ। र पेरेन्ट्सलाई यो विषयमा कुनै पनि जानकारी छैन। अभिभावकलाई उहाँलाई मेरो बाबुले गेम खेल्छ भन्नेसम्म छ, आर्थिक कारोबारमा बच्चा छ भन्ने कुरा थाहा छैन। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। कहिलेकाहीँ त्यो पैसा कसरी आउँदो रहेछ, त्यसका स्रोतहरू के के हुन् त भनेर हामीले हेर्दाखेरि अभिभावकले खाजा खाऊ भनेर दिनुहुन्छ, पकेट मनी भनेर दिनुहुन्छ, त्यो कहिलेकाहीँ स्रोत बन्दो रहेछ। कहिलेकाहीँ आफ्नै साथीहरू सरसापट्टि हुँदो रहेछ र त्यसले विभिन्न खालका झैझगडा, एक आपसमा मनमुटाव, मनोमालिन्यता हुँदो रहेछ। त्यति मात्रै नभएर हाम्रो टोल छर छिमेकमा रहेका पसलहरूबाट सरसापट गरेकोसम्म हामीले भेटेका छौँ। त्यति मात्रै नभएर बाबाको मम्मीको इसेवा ब्याङ्क अकाउन्टबाट कुनै एउटा पसलमा ट्रान्सफर गर्ने र त्यो पसललाई केही प्रतिशत, मुख्य रूपमा मैले 40 देखि 80 रुपियाँ कमिसन दिएको भेटेको छु क्यास आउट गर्दाखेरि है। ती पसलहरूबाट क्यास आउट गर्ने वा रिचार्ज गर्ने। तर अभिभावकलाई अहिलेसम्म पनि बच्चाले त्यत्रो पैसा ट्रान्सफर गरिसक्दाखेरि पनि मेरो बच्चाले यो मोबाइल चलाएर गेमै खेल्यो भन्नेसम्म त छ, यो ढङ्गको आपराधिक क्रियाकलापमा समेत अघि बढेको भन्ने कुराको भ्यौ चाहिँ लगभग लगभग 95% अभिभावकलाई थाहा छैन। र त्यति मात्रै नभएर केही लोकल एजेन्टहरू हुँदा रहेछन्, ती पसल पनि होइनन्। हाम्रा बाबुहरूले धेरैजनाको नामहरू हामीसँग लिनुभएको छ।
त्यो नामका बारेमा हामी यहाँ चर्चा गर्न त पक्कै सक्दैनौँ। उहाँहरूसँगबाट इलिगल्ली गेमहरूमा टपअप हुन्छ, आर्थिक कारोबार हुन्छ। यो कुरा मैले विशेष त स्थानीय सरकारका प्रतिनिधिज्यूहरूलाई हाइलाइट गरेर बताउन चाहन्छु। अब अर्को पक्ष के छ भने एउटा गेम खेल्दै गर्दा सबै बच्चा असुरक्षित अवस्थामा छन्? होइन। हाम्रो सामाजिक परिस्थितिमा असुरक्षित छन्? होइन। तर एउटा एरिया यस्तो बनेको छ, सामाजिक अन्तर्क्रिया र त्यो गेमिङको अन्तर्क्रिया एक ठाउँमा गएर यस्तो एरिया बनेको छ, त्यहाँ लोकल दलालहरूसँग अन्तर्क्रिया छ बाबु नानी बाबुहरूको, विशेष गरी स्कुल र घरको कुनै पनि मोनिटरिङ छैन त्यहाँभित्र। र ती मान्छेहरू सामान्यतया हाम्रो अवलोकन अनुसार असामाजिक मान्छेहरू हुन् जो यो क्रियाकलापमा टपअप गरिदिने। एउटा विद्यालयको एउटा कक्षामा ल बाबु तैँले यतिवटा आइडी मलाई मेरो बेचिदिए तेरो साथीहरूलाई, तँलाई यति कमिसन भनेर कारोबार गराएको हामीले भेटेका छौँ। र त्यो सानो मात्रामा छैन। र हामीले बुझ्दा यो अन्य विद्यालयमा समेत धेरै ठुलो स्केलमा छ। हामीले के भइरहेको छ त्यो स्क्रिनमा देखेकै छैनौँ। र सामान्यतया केसम्म भेटिएको छ भने जब बच्चाहरू त्यो गेमिङ प्लेटफर्महरूमा जानुहुन्छ, त्यो प्लेटफर्महरूमा एडभर्टिजमेन्टहरू बढी आउँछ र त्यो एडभर्टिजमेन्टहरू मूलतः अश्लील साइटहरूका आउँछन् र उहाँहरू सिधै गेम खेल्दा खेल्दै अश्लील साइटहरूमा प्रवेश गर्नुभएको छ। मैले अघि नै सुरुवातीमा भूमिकामा हजुरहरूलाई भनेको थिएँ, मेरो बाबुहरूले पहिले भन्दा मलाई बढी अपमान गर्न थाल्नु भएको छ, मेरा शिक्षक साथीहरूलाई अपमान गर्न थाल्नु भएको छ भन्ने कुराको स्रोत हेर्दाखेरि यो गेमिङ प्लेटफर्ममा लाउड स्पिकमा त्यसरी कुराकानी गर्दा उहाँहरू अश्लील शब्दहरूमा कुराकानी गर्नुहुन्छ र अश्लील साइटहरूमा पुग्नुभएका बच्चाहरू बाबुहरूले बढी चाहिँ हामीलाई अपमान गरेको हामीले फेला पारेका छौँ। र हाम्रो त्यहाँ सुपरभिजन कसैको पनि छैन, हामी शिक्षकहरूको छैन, बुवा आमाको छैन, स्थानीय निकायको पनि एकदम कमजोर छ। हामीले देखेकै छैनौँ, त्यो हामीभन्दा हाम्रो आँखामा पर्दा लागेको छ र यो सबै कुरा पर्दाभन्दा उतापट्टि भइरहेको छ र यो हामीले भेटेका छौँ। र उहाँहरू गेमको एडिक्सनमा हुनुहुन्छ। केही बच्चाहरू मैले भेटेको छु, उहाँहरू हात थरथर थरथर काप्ने अवस्थामा पुग्नु भएको छ मोबाइल नहुँदा। अघि मनोवादमा पनि हेर्नुभयो। त्यति मात्रै नभएर आइडी किन्ने र बेच्ने यो फाइनेन्सियल कारोबारहरू भएको त्यसको प्रेसर बाबुहरूले लिइरहनु भएको छ। अब कारोबार गर्दै जाँदा समयमा तिरिँदैन कहिलेकाहीँ, त्यो प्रेसर 11-12 वर्षको बच्चाले कसरी लिनुभएको होला? र त्यति मात्रै नभएर जब ती लोकल असामाजिक भने नि मैले, ती मान्छेहरू कहिलेकाहीँ साथीहरूबाट उहाँहरूले तँलाई यो गर्छु त्यो गर्छु धम्कीपूर्ण व्यवहारहरूको शिकार धेरैजना बाबुहरू हुनुभएको छ, किनभने उहाँहरूको कारोबार गडबड हुन्छ कारोबार गर्दै जाँदा। यो हामीले धेरै केसेसहरू भेटेका छौँ। म केही केसेसहरू अहिले पछि हजुरहरूलाई राख्नेछु। यो मैले यहाँ नाम राखेको छैन, यो मेरो विद्यार्थीको कथा हो। बाबु धेरै पटक एब्सेन्ट हुन थाल्नुभयो। पेरेन्टले हामीलाई जानकारी दिँदा स्वास्थ्य समस्या भनेर जानकारी दिनुभयो। हस्पिटल पटक पटक जानुभएको हामीलाई थाहा छ, तर अभिभावकले भन्दा केही पनि भेटिएन, थाहै भएन भन्नुभयो। बच्चा कहिलेकाहीँ स्कुल आउँदा असाध्यै डराएको अवस्थामा हामी देख्थ्यौँ, अँध्यारो अवस्थामा देख्थ्यौँ। उहाँ हामीसँग कहिल्यै पनि अन्तर्क्रिया गर्न चाहनु भएन, भेटघाट गर्न चाहनु भएन त्यो समयको दौरानमा, र लगभग सबैजसो अवस्थामा दुखी देखिनुहुन्थ्यो। र अभिभावकले हामीलाई त्यो विषयमा कुनै जानकारी दिनुभएको थिएन। तर एउटा पोइन्ट यस्तो भयो, सम्बन्धित बाबुले अभिभावकलाई यो घर बेचेर हामी बसाइँ सरौँ भनेर भन्नुभए पछाडि भने हामीले थाहा पायौँ, अभिभावकले हामीलाई जानकारी दिनुभयो। र यसको जड के भेटिएको छ भने उहाँको त्यही खालको अपारदर्शी कारोबार, साथीहरू मार्फत उहाँ लोकल, मैले शब्दका लागि माफी चाहन्छु, लोकल गुन्डाकै सङ्गतमा पुग्नुभयो र थ्रेट पाउनुभयो र उहाँ घर बेचौँ भन्ने प्रस्ताव आफ्नो मातापितालाई गरिसकेपछि हामीले थाहा पायौँ। अहिलेलाई हजुरहरूलाई यो पनि बताइहालौँ, हामीले कुनै तरिकाले सम्बन्धित विद्यार्थीलाई व्यवस्थापन गरेका छौँ।
उहाँ हामीसँग हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ र उहाँको केही समस्या चाहिँ बाँकी रहे पनि लगभग लगभग उहाँलाई हामीले सुरक्षित तवरले अहिले अध्ययन अध्यापनमा सामेल गरेका छौँ। उहाँ ठिकठाक हुनुहुन्छ। म एउटा अडियो, मैले यी भनेका कुराहरूको टेस्टिमनीको रूपमा यो म, मेरो आवाज र एकजना विद्यार्थीको आवाज छ र उहाँको परिचय चाहिँ हामीले गोप्य राख्नेछौँ।
यसरी गेमहरू खेल्दाखेरि कहाँका मान्छेहरूसँग, चिनेकै मान्छेहरूसँग अनलाइनमा खेल्छौ अथवा कोसँग खेल्छौ?
चिनेको मान्छे दाईहरूसँग खेल्छु कहिलेकाहीँ। दाईहरू अनलाइन हुन्छ, त्यसमा खेल्छु दाईसँग, दाईहरूसँग, नत्र त्यही फ्रेन्डहरू हुन्छ, त्यही फ्रेन्ड लिस्टमा धेरै जस्तो नेपालीकै हुन्छ, तिनीहरूलाई साथी बनाएर खेल्छु।
त्यो खेल्दा कसको आइडीसँग खेल्छौ?
अनि यसमा म्याच स्टार्ट भएपछि आफै त्यसपछि अरू ऱ्यान्डम टिममेट अर्कै अगाडि अपोनेन्ट आफै ऱ्यान्डम हुन्छ।
कहाँ कहाँका मान्छेहरूसँग खेलेको छौ तिमीले? नेपाली बाहिरको कन्ट्रीकासँग खेलेको छौ?
खेल्यो होइन, म बङ्गलादेश सर्भर भनेपछि बङ्गलादेश र नेपाल सर्भर मात्र हुन्छ।
अनि त्यो मान्छे कसको मान्छे हो? कहिले काहीँ सँग कुराकानी पनि हुन्छ तिनीहरूसँग?
अनि गेममा हुन्छ, तर मेसेन्जरमा एड गरेको छैन।
ए, मेसेन्जरमा एड गरेर पनि मिल्छ, कुराकानी गर्नु मन लाग्यो भने।
मिल्छ त।
बाबु, तिमी गेमिङमा जुन अवस्थामा छौ, मोबाइल गेमिङमा होइन, कुन टाइममा खेल्छौ, तिम्रो प्यारेन्ट्सलाई थाहा छ कि छैन त्यो भनेर?
सर, म पहिला खेल्थेँ गेम। मैले आफ्नो आइडी बनाएर 63 लेभल बनाएको थिएँ। मेरो फर्स्ट आइडी थियो। फर्स्ट आइडी थियो, त्यसमा मैले टपअप त हानेको थिएन पहिला, तर मैले खेल्न चाहिँ खेल्थेँ धेरै जस्तो। मेरो जस्तो रेयर आइटमहरू फ्री स्पिनमा निस्किन्थ्यो। अनि मैले त्यो आइडीहरू मैले बेच्न खोजेको थिएन, म आफ्नै मेन अकाउन्ट बनाएर खोजेर खेल्थेँ। दाइहरूले धेरै जस्तो हुन्छ, भाइ तिमीले टपअप हान्यो भने तिम्रो झन् आइडी रेयर हुन्छ भनेर बेच्नु भन्थेँ। त्यसपछि मैले आइडीहरू मानेँ। त्यसपछि मैले पहिलो आइडी आफ्नो त 63 लेभलको आइडी 5000मा बेच्थेँ फर्स्ट आइडी भएर। त्यो भएर त्यसमा रेयर आइटम थियो। अनि त्यसपछि मैले फेरि एउटा नयाँ आइडी बनाएँ रोब्लक्सको। त्यसपछि अहिले त्यसमा मैले ग्राइन्डिङहरू गरेँ। ग्राइन्डिङ गरेर म्याक्स लेभल बनाएर सिडीके टिडीके वेबसाइटहरू तिनीहरूले यस्तो फ्रीमै पाउँथ्यन्। फ्रीमै पाएर पम्प फ्रुट्सहरू हुन्थ्यो त्यसमा, पम्प उता किने, त्यो लास्टै भ्यालुएबल थियो। त्यसको रेयर रेयर आइटम्सहरू फ्री गरेर कुनै कुनै दिन बिदा तिहार दसैँको बिदा हुन्थ्यो, सटरडे सटरडे, त्यसमा ग्राइन्डिङ गर्थेँ आइडीहरू। अनि घरका दाइहरूले बेचिदिन्थ्यो आइडी। त्यसपछि फेरि म नयाँ आइडी क्रिएट गरेर त्यस्तो गरेँ।
तिमीले अहिलेसम्म कति जतिको अमाउन्टको बेच्यौ आइडी?
28,000।
28,000, 30,000को तिमीले मिनिमम गर्यो। त्यो पैसा कहाँ खर्च गर्यौ भनेर भन्न सक्छ?
खर्च अनि 33,000बाट त मैले साथीहरूले त 11,000 त होइन, 15,000 जति त 16,000 त जति टपअप हाल्यो होला आइडीहरूमा। रोबक्सहरू किनेर आइटमहरू बनाएर गेममा राम्रो गराएर अनि त्यसपछि बेच्दै बेच्दै गएर त्यतिको।
अनि तिम्रो पढाइलाई यसले के गरेको छ? तिमी पढ्ने कुरामा कन्सन्ट्रेटेड छ छैन? तिम्रो इभ्यालुएसन के छ?
सेकेन्ड राउन्डमा मैले खेल्दाखेरि बिदाहरूमा ग्राइन्डिङ गरेर बेचेको, त्यसपछि अप टाइम भएर अहिले पढाइ राम्रो भएन। त्यसपछि।
अनि जस्तो मैले यत्तिकै सोधेँ, अब तिमीसँग कुरा नगरिकनै मैले पेरेन्टलाई बोलाएर स्कुलमा सोधेँ भने पेरेन्टले के भन्नुहुन्छ होला? अनुमान के छ तिम्रो? मेरो बाबुले गेम खेल्नुहुन्छ भन्ने छ होला कि छैन होला, के छ?
अहिले पहिला त खेल्थ्यो, अहिले खेल्दैन भन्नु छ कि।
ओके, अब त्यसो भए अनि तिमीले टपअप चाहिँ कहाँ गएर गर्ने त नि? टपअप गर्ने कहाँ गएर?
मोबाइल पसलहरू हुन्छ, त्यसमा गर्ने युआइडीहरू आइडी पासवर्डहरू लिँदा नि, अनि त्यसपछि पैसा दिने, के के चाहियो त्यो भन्ने।
अनि उहाँहरूले यत्रो धेरै पैसा बच्चा हो, तिमीले कहाँबाट ल्यायो भनेर कहिले काहीँ सोध्नुहुन्छ कि?
धेरै सोध्नु न।
पसलहरूमा सोध्नु गरिदिनुहुन्छ रिचार्ज टपअप? ए।
आदरणीय महानुभावहरू, परिस्थिति यही नै हो र यो एक प्रतिनिधि घटना मात्रै हो। यो परिस्थिति मैले भनिहालेँ, एउटा कक्षामा स्याम्पलिङ गर्दाखेरि 37%, 37% बाबुहरूमा भेटिएको छ भनेदेखि यो समस्या लार्ज स्केलमा छ, समुदायमा छ, सहरभरि छ, देशभरि छ, संसारभरि छ। र हामीले समयमा नै सामूहिक प्रयत्न गरेनौँ भने यसले एउटा पुस्तालाई नै डढेलो लाउँदैछ भन्ने कुराको अनुभूत हामीलाई भएको छ। र यो विषयलाई यहाँहरू हरेकले आत्मादेखि मनन गरिदिनु हुनेछ भन्ने मलाई आशा लाग्छ। र यस बिचमा त्यो विद्यार्थी दोषी हो, मलाई त्यस्तो लाग्दैन। त्यो समग्र वातावरणको र परिस्थितिको शिकार हो, ऊ दोषी होइन।
अभिभावक दोषी हो? होइन, उहाँ मात्रै पनि दोषी होइन। उहाँलाई के भइरहेको छ त्यो पानी मुनि, त्यो पर्दा पछाडि, त्यो चाहिँ थाहा छैन। र यो टेक्निकल कुराहरू भएकाले धेरै अभिभावकहरूले यो विषयमा भ्याउ नै पाउनुहुन्न। के मेरा टिचर साथीहरू दोषी हुनुहुन्छ त? म स्ट्रङली भन्न चाहन्छु, उहाँहरू पनि यसको शिकार हुनुहुन्छ, दोषी हुनुहुन्न। उहाँहरू मात्रैको प्रयत्नले यो कुरा रोकिनेवाला छैन। हाम्रा काउन्सिलिङहरूले अहिले हाम्रा बाबु नानीहरूलाई काम गर्न छोडेको छ र कक्षा कोठाहरूमा योभन्दा अगाडि 5 वर्ष अगाडि वा त्योभन्दा अगाडि कहिल्यै पनि नदेखिएका व्यवहारगत समस्याहरू देखिएको छ, उहाँहरू पीडित हुनुहुन्छ। यहाँहरूले यत्रो बेर मेरो कुराहरू सुनिदिनु भयो। मलाई आशा छ यसले यो विषयवस्तुमा केही प्रष्टता ल्याएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र मेरो प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।